दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
वन्दे वन्दारुवन्दारं वृन्दावन विनोदिनीं वृन्दावन कलानाथ पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्पराम। समादरणीय भगवत भक्त सज्जनहरू, आज पुरुषोत्तम माहात्म्यको कथा अन्तर्गत 18औं अध्यायको कथा प्रारम्भ हुन्छ। नारदले सोध्नुभयो, हे तपोनिधि, तपस्याका खानी नारायण भगवान, त्यसपछि साक्षात् भगवान वाल्मीकि ऋषिले दृढधन्वा राजालाई के भन्नुभयो, अब त्यो बताउनुहोस्। नारायणले भन्नुभयो, ती राजर्षि दृढधन्वाले आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर आश्चर्यचकित हुँदै फेरि ती मुनिश्रेष्ठ वाल्मीकि मुनिलाई नम्रतापूर्वक सोद्धा भई, हे ब्राह्मण देवता, तपाईँका नयाँ नयाँ अति राम्रा अमृत जस्ता वचन बारम्बार पिएर पनि म तृप्त भन्न भएको छैन, अर्थात् आएको छैन। तसर्थ फेरि पनि त्यसपछिको वृत्तान्त सुनाउनु हो। के के भयो त अरू सुनाउनुहोस् न भन्नुहुन्छ। तब वाल्मीकिले भन्नुभयो, हे जगतीपते, हे राजन, यस्ता प्रकारले ती ब्राह्मण अलाप विलाप गरिरहेको बेलामा गडाङ गुडुङ गरेर दसैँ दिशामा अँध्यारो भएर बिजुली चम्किएर एकाएक त्यो मौसम परिवर्तन भयो। कालो निलो मेघ जताततै गडाङ गुडुङ गर्न थाल्यो। पर्वतहरू हल्लिएका जस्ता केराका थामहरू हल्लिएका छन्, रुखहरू सुसेला पारेका सुइँ सुइँ गरेका छन्, अनि वनहरू कराएका छन्। मिलिक मिलिक बिजुली चम्केको छ। ठुल्ठुला बिजुलीका आवाजले दसैँ दिशा ढाकिएर एकाएक यस्तो भयो। एक दिन दुई दिन एकछिन हो र महिनाभरि महिनाभरि नि यस्तो भइरह्यो। यो परिदृश्य सबै देवी देवताहरूले पनि आकाशबाट हेरिरहेका छन्। ती पति पत्नीले त्यो मृत शरीर, छोरोको मरेको शरीरलाई काखमा राखेर अनि ती अहोरात्र केही पनि नखाइकन, पानी पनि नखाइकन हा पुत्र भनेर त्यही पुत्रको विलापमा आगोको तापले सन्तापिएको उसको त्यत्रो बादलको ढकाई, मेघको गर्जाई, बिजुलीको चम्काई, चट्याङको चट्काई, पानीको दर्काई, झरीको रुजाई, बतासको बहाई, आँधीको झोक्याई, जाडोको कम्पाई, भोकको सताई, निन्द्राको गवाई, दिन रातको बिताई, केही पनि थाहा पाएन। उनीहरूलाई त्यो बराबर भयो। खालि पुत्र मरेको मृत लासलाई काखमा राखेका छन्, केवल पुत्र पुत्र भन्दै नखाए नभए यस प्रकारले विलाप गर्दा गर्दै सुदेवको एक महिना बित्यो। ल हेर्नुहोस्, पुत्रको लागि, सन्तानको लागि मातापिताले बाबुआमाले कति गरेका हुन्। त्यो महिना संयोगले श्रीकृष्ण प्रभुको प्यारो महिना यही पुरुषोत्तम महिना थियो भक्तहरू। ल हेर्नुहोस्, पुरुषोत्तम महिना थियो। मरेको छोरालाई त्यसरी काखमा राखेर विलाप गरेर नखाइकन एक महिनासम्म तिनीहरूको बसेको हुनाले अन्जानमै थाहा नपाइकन व्रत उपवास भयो। पुरुषोत्तम महिनाको व्रत पो भयो। त्यो भगवान्ले हेरिरहनु भएको छ, केही नखाइकन जल पनि नपिकन यसरी व्रत गरेर त्यस्तो पानीमा, चट्याङमा, हुरी बतासमा त्यो सारा सब गरेर आफ्नो शरीरलाई सुकाएर अनि मेघको त्यो समान श्याम वर्ण भएका ती वनमाला फुलको माला पहिरेका हरि भगवान् स्वयं आफै एकाएक प्रकट हुनुभयो। भगवान्को कृपा कस्तो छ, दयानिधु दया सिन्धु भनेका दयाका सागर हुनुहुन्छ भगवान्। एकाएक प्रकट हुनुभयो ती दम्पति गाडी। यसरी जगतका नाथ हरि भगवान् प्रकट भएपछि घनघट्टा बाक्लो बादल बिलाएर त्यसपछि ब्राह्मणले पुरुषोत्तम श्रीकृष्णलाई नि अगाडि साक्षात् उभिएको शङ्ख चक्र गदा पद्म लिएर उभिएको देख्नुभयो। तब काखमा लिएको मृत छोराछोरीलाई हत्तपत्त भैँमा राखेर अनि पत्नीका साथै ब्राह्मणले बडो हर्षपूर्वक हरि भगवान्लाई दण्डवत, दण्डवत भनेको लट्ठी जस्तो भएर ढोग्ने, लौरो जसरी भुइँमा सर्लक्क पछारिन्छ त्यसै गरी लट्ठी जस्तो भएर दण्डवत भनिन्छ, त्यसलाई दण्डवत गरेर ढोगिदिए भगवान्लाई। प्रणाम गर्दा भई दुवै हात जोडेर श्री हरि भगवानको अगाडि खडा भएर फेरि श्रीकृष्ण भगवान नै मेरो शरण रक्षक हुनुहोस् भन्ने चिताएर अनि फेरि नमस्कार गरे। भगवान पुरुषोत्तम मासको सेवाले प्रसन्न हुनुभएको छ। धेरै अमृत वर्षाउने मिठो बोली बोल्नुभयो। कस्तो बोल्नुभयो त? भो भो सुदेव धन्योसी भाग्यवान साम्प्रतं भवान त्वद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रयी। शृणु वच प्रवक्ष्येऽहं यत्ते भावि तपोधन द्वादशा दशहस्रास्यु पुत्रस्ते भविता द्विज। श्री हरिले भन्नुभयो, हे सुदेव, तिमी धन्य छौ, तिमी अत्यन्त भाग्यमानी छौ। तिम्रो भाग्यको वर्णन गर्ने यतिखेर त्रिभुवनमा को सक्छ र? कसैले पनि सक्दैन। अर्थात् हे बाबु, हे तपोधन, तपस्या गर्ने सुदेव, जो तिम्रो पछि हुनेवाला छ त्यो म भन्छु, लौ सुन्न। ब्राह्मण, तिम्रो यो छोरो 12,000 वर्ष आयु भएको हुनेछ। ल हेर्नुहोस्, अघि पाएको छोरो 12 वर्षमा मर्ने भयो। अब अहिले भगवान्ले पुरुषोत्तम महिनाको व्रत भएको कारणले पुरुषोत्तम भगवान्ले अहिले त्यसैलाई पहिला 7 जन्मसम्म सन्तान हुँदैन भनेकोलाई अहिले पुरुषोत्तम मासको व्रत लिएको कारणले 12,000 वर्ष आयु भएको पुत्र दिनुभयो भगवान्ले। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सुख मिल्नेछ, यसमा कुनै सन्देह छैन। हे द्विजोत्तम, हे ब्राह्मण श्रेष्ठ, प्रसन्न भएको मैले तिमीलाई यो छोरो दिएको छु भनेर वरदान दिनुभयो पुरुषोत्तम भगवान्ले। बोलो पुरुषोत्तम भगवानको जय। द्विजोत्तम, मेरो प्रसादले प्राप्त भएको तिम्रो सुपुत्र देखेर देवता, गन्धर्व, मनुष्य साराहरू पनि लालयित हुनेछन्। यस विषयमा म तिमीलाई उहिल्यै रघुराजालाई मार्कण्डेय मुनिले बताउनुभएको एउटा पुरानो इतिहास बताउँछु भन्नुभयो। आकाशबाट पुष्पवृष्टि भयो, सबै खुसी भए, गदगद भए। उहिले कुनै समयमा कोही उदार दिल भएका धनुष नाम गरेका मुनीश्वर मुनि मनुष्यलाई आफ्ना छोरा छोरीको रूप मानसिक चिन्ताले डढेका पिरोलेको देखेर खिन्न उदास मन भएका भए। अनि उनले मर्दै नमर्ने अमर छोरो पाउने इच्छाले कठोर तपस्या गरे। त्यस्ता प्रकारले 1000 वर्ष बितेपछि देवताले ती धनुष मुनिलाई भने, के भने त भन्दा, हे धनुष, तिम्रा कठोर तपस्याले हामी प्रसन्न छौँ। यसकारण तिम्रो मनमा जे इच्छा छ, तिम्रो मनले चाहेको कल्याणकारी वर माग, नारायणले भन्नुभयो। यसकारण अमृत समान जस्तो देवताको वचन सुनेर सन्तुष्ट भएका ती तपस्वी धनुषले अत्यन्त बुद्धिमान कहिल्यै नमर्ने अमर छोरो पाऊँ भने। तब देवताले पृथ्वी तलमा यस्तो हुँदै भएको छैन, अमर कहिले कोही कहिले नमर्ने त हुँदैन, जन्मेपछि त मर्नै पर्छ, त्यस कारण यो व्रत हुन सक्दैन भनेपछि ती धनुष मुनिले भन्दा फेरि धनुष मुनिले मुनिहरूलाई यसो भने, आयुको मर्यादा अवधि बाँधिएको छोरो होस् यस्तो भने। तब देवताले कस्तो मर्यादा भन भने, तब मुनिले यो ठुलो पहाड जबसम्म रहन्छ तबसम्म यसको आयु गरिदिनु, त्यो पहाड नगिरेसम्म उनको छोरो नमर्ने किसिमको आयु दिनुहोस् भने। लौ यस्तै नि होस् भनेर ती इन्द्रसहितका देवताहरू स्वर्ग गए। धनुष शर्माले थोरै समयमा नै अर्थात् केही दिनपछि नै त्यस्तो छोरो प्राप्त गरे जो पहाड गिरेपछि मात्रै मर्छ, नभए मर्दैन। तब ती मुनिको त्यो छोरो आकाशमा चन्द्रमा चाहिँ दिनदिनै बढ्दो भयो। 16 वर्षमा पुगेपछि मुनीश्वर धनुषले छोरालाई भने, हे बाबु, सबै मुनिहरूलाई कहिले अपमान गर्नु हुँदैन। अनि यस्तो प्रकारले सिकाइएको पनि त्यो छोराले मुनिहरूलाई अनादर गर्यो अथवा दिक्क लगायो। अवधि बाँधिएको आवधि आयुको बलले उन्मत्त भएको उसले ब्राह्मणहरूलाई दिक्क पार्थ्यो अनि अनादर गर्थ्यो, टेरपुच्छर लाउँदैन थियो। यस्तैमा कुनै दिन अत्यन्त रिसा महिष नाम भएका मुनिले शुभ कल्याणी फल वस्तु दिने शालिग्राम शिलाको विधिपूर्वक पूजा गर्दै थिए। त्यो बच्चा त त्यहाँ आएर त्यो शालिग्राम टिपेर त्यो कुवामा लगेर फालिदियो शालिग्रामलाई। आफ्नो चञ्चलताको चकचके बानीले गर्दा हाँस्दै प्रशस्त पानी भएको इनारमा लगेर फालिदियो। तब क्रोधले चुर भएका मानव अर्को काल जस्तो महिष मुनिले त्यो धनुषको छोरालाई आजै अहिले नै त मरिजा भनेर त्यसलाई चाहिँ श्राप दिए। तर त्यस पुत्रलाई त्यसको नमरेको देखेर नमर्नको कारण के हो? श्राप त दिए, ऋषिले दिएको श्राप त अन्यथा नहुनु पर्ने, तर मरेन, के हो भनेर तत्कालै चिन्तामा परे। अर्थात् पिरिएका महिष मुनिले लामो सास फेरे। त्यसै मासबाट करोडौँ राँगाहरू पैदा भएर ती राँगाहरूले त्यो पहाडलाई चारैतिरबाट सिङले हानेर धुलो धुलो पारेर त्यो पहाड टुक्रा टुक्रा गरेर फुटाएर त्यति देखेपछि धनुष मुनिको त्यो अत्यन्त दुष्ट चकचके छोरो पनि अनि मात्रै मर्यो।
तब धनु शर्माले अत्यन्त दुःखले लगातार विलाप गरे। यसरी धेरै प्रकारले विलाप गरेर मरेको छोरोको शरीर लासलाई लिएर छोराको दुःख पीडले असाध्यै छटपटाएर चिन्ताको आगोमा पसे अनि हाम फाले। यस कारण यस्ता प्रकारले जो जन हठले पुत्र प्राप्त गर्छन् ती कहिले पनि सुख पाउँदैनन्। नहुने कुरो मागेर पनि सुख हुँदो रहन्छ। जस्तै धुन्धुकारीको कथा भागवतमा भक्तहरूले सुन्नुभएको छ, त्यो पनि बल गरेर त्यो छोरो मायाकाले धुन्धुकारी जस्तो पुत्र जन्मेर आत्मदेवले पनि वनवास जानु पर्यो छोडेर, धुन्धुली पनि मर्नु पर्यो। तथापि हे तपोधन, तप्ने धन भएका हे सुदेव, गरुडले यो छोरो तिमीलाई दिएका छन्, यस छोराले तिमी संसारमा प्रशंसनीय पुत्रवाला हुनेछौ। या अनग निष्पाप वसुदेव, पुरुषोत्तम महिनाको महात्माले प्रसन्न भएको मैले तिम्रो छोरालाई धेरै वर्ष बाँचिरहने चिरस्थायी रहने गराइदिएको छु। यो छोरो तिमीलाई सधैँ सुख दिनेवाला होस्। पुत्रका साथसाथै सधैँभरि गृहस्थाश्रमको धेरै सुख भोगेर तिमी ब्रह्माको लोकमा गएर त्यहाँ ठुलो सुख भोग गर। दिव्य 1000 वर्ष अर्थात् देवताहरूको वर्षले 1000 वर्ष पर्यन्त भोगेर पृथ्वीमा जानेछौ अर्थात् जन्मनेछौ। तिनी मान्छे तिनी 1000 वर्ष आयु भएका दृढधन्वा भने विख्यात तथा बडे बडे सेनाको सवारयुक्त भएर 10,000 वर्ष पृथ्वीको राज्य सुख भोग गर्नेछौ। इन्द्रको भन्दा पनि बढे चढेका अनि रोकटोक नभएका सेना र ऐश्वर्ययुक्त भएको त्यो राज्य हुनेछ। यतिखेर यी गौतमीले तिम्री अर्धाङ्गिनी पटरानी हुनेछन्, नित्य पति सेवाका लागि रहिरहनेछन्, गुण सुन्दरी नामले पुकारिन्छन्, राजनीतिमा निपुण चारवटा तिम्रा छोरा हुनेछन्। अनि अत्यन्त राम्रो चेहरा भएकी सुशीला नाम गरेकी अति भाग्यमानी एउटी छोरी पनि हुनेछन्। हे भाग्यमानी सुदेव, सुर देवता असुर दानवहरूले पनि पाउन नसकिने सांसारिक सुखभोगहरूलाई भोग गर। यस प्रकारले पृथ्वी तलमा मैले सारा सुख भोग भोगेँ, अब भोग्न केही बाँकी छैन भन्ने यस्तो आज्ञाले मोहित भएर अर्थात् ढाकिएर त्यो पार पाइ नसक्नुको सांसारिक विषय वासनाले मन तानिएका तिमीले जब सांसारिक विषय वासना रूपी समुद्रबाट पारी पुर्याउने अनि यस्तो समुद्र तार्ने विष्णु भगवानलाई भुसुक्क बिर्सिनेछौ, तब हे प्रिय सुदेव, तिम्रो त्यो छोरो वनमा सुँगा भएर वनको रुखमा रहेर वैराग्य उत्पन्न गर्ने श्लोक घरिघरि पढ्दै तिमीलाई विषय वासनामा डुब्ने यस्तो खालको ज्ञान दिनेछ। अनि सुँगाले भनेको कुरो सुनेर खिन्न हुँदै घर आउनेछौ र त्यसपछि सांसारिक विषय वासनाबाट प्राप्त हुने सारा सुखलाई त्यागेर चिन्तारूपी समुद्रमा डुबेका हुनेछौ। तिमी भाटौँ हे भूसुर, पृथ्वीका देवता ब्राह्मण वाल्मीकि ऋषि आएर तिमीलाई बोध ज्ञान गराउनुहुनेछ। वाल्मीकिको कुरा वृत्तान्तहरूले सन्देह रही ढुक्क भएका तिमी आफ्नो शरीर त्यागेर हरि भगवानको चरणबिन्दमा भेटमा जानेछौ, पत्नीसहित जानेछौ। जुन ठाउँमा पुगेपछि फेरि फर्कनु पर्दैन भनेको छ। यस्ता प्रकारले विष्णु भगवानले भन्दा भन्दै त्यो ब्राह्मण पुत्र एकाएक जुरुक्क उठ्तो भयो। तब ती दुवै पति पत्नी छोरालाई उठेको देखेर असाध्य आनन्दित प्रसन्न हुँदा भए। सारा देवताहरू पनि सन्तुष्ट भएर रासका रासमाथिबाट पुष्पवृष्टि गरे। शुकदेवले पनि श्री हरि भगवानलाई र आफ्ना ती बाबुआमालाई चरणमा ढोगे। मरेको मान्छे उठेर यस्तो भयो। ती ब्राह्मण सुदेवलाई छोरोसहित देखेर गरुड पनि अत्यन्त प्रसन्न भए, असाध्यै रमाए। अब त्यतिखेर सुदेव ब्राह्मण पनि आश्चर्यचकित भएर श्री हरि भगवानलाई ढोगे। अनि आफ्ना दुवै हात जोडेका ती विप्र सुदेवले चर अचरके सृष्टिका कारण भएका र तिनलाई पाल्ने भएका ती जगदीश्वरलाई आफ्नो हृदय रहेको संयम संशय मेटाउनका लागि हर्षले गदगद भएका वाणीले अत्यन्त रमाउँदै बिन्ती गरे। के बिन्ती गरे त भन्दा, हे हरि, मैले अघि 4000 वर्षसम्म निरात दिन लगातार अघोर कठिन गरी नसक्नुको तपस्या गरेँ। त्यतिखेर तपाईँले आएर हे वत्स, हे बाबु, आज मैले तिम्रो भाग्यलाई निहालेर राम्रोसित हेरेँ, तिमीलाई छोरो छँदै छैन, एकदमै छैन भनी जुन कर्कश वचन मलाई भन्नुभएको थियो त्यो वचनलाई उल्लङ्घन गरेर अर्थात् परपंचर यतिखेर मेरो मरेको छोरो उठाउनमा अर्थात् बौराउनमा यानि बचाउनमा के कारण हो त्यो पनि बताइदिनु। त हिजो चाहिँ 7 जन्मसम्म छैन भन्ने गरुले छोरो दिए, त्यसपछि फेरि हामीले पुरुषोत्तम महिनाभरि मरेको छोरो लिएर विलाप गऱ्यौँ, व्रत गऱ्यौँ, अनि अहिले चाहिँ बचाइदिनुको कारण के होलो बताउनुहोस् भने इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम महात्म्य नन्दिकेश्वर हर्ते नारायण संवादे देव पुत्र जीवनम नाम अष्टादश उत्सव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।